धेरै कुरा केही भनिरहनु पर्ला जस्तो लागेन, किनभने प्राय तपाईहरूले छाप्ने गर्नुहुन्छ तस्बिर आफै बोल्छ भनेर। यहाँ तस्बिर आफै बोलिराखेको छ, तस्बिर आफै बोल्छ र मैले धेरै केही त भन्नु पर्दैन। यो जसरी छानी छानिकन व्यक्तिका घरहरू जलाइएको छ, लुटिएको छ र यतिसम्म कि कसरी उठाएर लगे भन्ने कुरा आश्चर्य लाग्छ। केही टनका फलामका के अरे उसका ढुङ्गाका मूर्तिहरू जो त्यहाँ आँगनमा बाहिरै राखिएको थियो, त्यहाँ शिवको मूर्ति थियो, बुद्धको मूर्ति थियो, सरस्वतीको मूर्ति थियो। केही तोडफोड गरिएको अवस्थामा सरस्वतीको मूर्ति ठाउँ सारेर बुद्धको ठाउँमा राखेर छोडेको देखिन्छ। मेरो श्रीमतीले राष्ट्र ब्याङ्कमा 33 वर्ष जागिर खाएर बडो मेहनतले बनाएको सिर्जना गरेको थियो र यो सबै सङ्ग्रहालयको रूपमा देशलाई छोडिदिने भनेर आफ्ना नामबाट त्यो नामबाट राजीनामा पास गरिदिइसकेका थियो। त्यसो भएर यो हाम्रो निजी सम्पत्तिको रूपमा थिएन, यो राज्यकै सम्पत्तिको रूपमा एउटा सङ्ग्रहालयको रूपमा थियो। यति हो, हाम्रो अर्को बास नभएको हुनाले हामी बाँचुन्जेलसम्म निकाल्न नपाउने सरकारले भन्ने थियो।